यहाँ भारत चीनको कुरा गर्दा भारतको कुरा आउने, भारतको कुरा गर्दा चीनको कुरा आउने कहिलेकाहीँ पर्छ। यी दुईटासँगको सम्बन्ध तुलना हुन सक्दैन। यो तुलना गर्ने सम्बन्धै होइन, दुईटैको विशेषता छ। चीन सधैँ संस्थापन पक्षसँग हुन्छ, संस्थापन पक्षको सहयोगी प्रतिपक्षीको चाहिँ नै सल्लाहकार हुन्छ चीन। भारत सत्ता पक्षसँग अलि टेढामेढा हुने, प्रतिपक्षसँग अलि मित्र हुने, विद्रोहीलाई सघाउने गर्छ। हिजो भ्रिकुटीको सङचङ गम्पोसँग बिहा भयो, अहिले धेरै भ्रिकुटीहरू नेपाल पुगेका छन्। एउटा छिमेकीसँग जे जे हाम्रो सम्बन्ध हुनुपर्ने हो सबै खालका सम्बन्ध छन्, नाता पनि छ होइन, यो कुटुम्ब रिसाइनु पनि छ होइन। प्राचीन कालदेखि कुटुम्बलाई हत्तपत्त चित्त दुखाइहाल्नु हुँदैन भन्छन् हाम्रो परम्परा अनुसार। चाइनाले पनि दुखाउनु हुँदैन, हामी पनि दुखाउनु हुँदैन। 1 अरबभन्दा बढी पपुलेसन भएको भारत दक्षिणतिर छ, 1 अरब 30 करोडभन्दा बढी पपुलेसन भएको चीन उत्तरतिर छ। एक एक पोको गुन्द्रुक एक एक घरलाई बेच्न सके पनि धेरै हुन्छ। गुन्द्रुक र सिन्की मात्रै उत्पादन गर्छु, त्यतिलाई बजार देऊ भने पनि पुग्छ। मिडियाले यो पक्ष त्यो पक्ष होइन, नेपाललाई फाइदा के हुन्छ र नेपालले के गर्न सक्छ भनेर लेख्न सक्यौँ भने त्यो नै पर्याप्त हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
अब नेपालको कुरा गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्ध वर्गीकरण गरेर हेर्नुपर्ने हुन्छ। भारत चीनसँगको सम्बन्ध, त्यसपछि युरोपसँग, अमेरिकासँग, दक्षिण एसियासँगको सम्बन्ध, त्यसपछि ब्रिक्स राष्ट्रहरू र अन्य हाम्रा डिप्लोमेटिक रिलेसन भएका राष्ट्रहरूसँगको सम्बन्ध। तर त्यसमा पनि भारत र चीनसँगको सम्बन्ध हामीले त्यसलाई कुनै पनि अर्थमा कम गर्न सक्दैनौँ। अरूसँग कहिलेकाहीँ टाढा नजिक हुनसक्छ, तर यहाँ भारत चीनको कुरा गर्दा भारतको कुरा आउने, भारतको कुरा गर्दा चीनको कुरा आउने कहिलेकाहीँ पर्छ। यी दुईटासँगको सम्बन्ध तुलना हुन सक्दैन। यो तुलना गर्ने सम्बन्धै होइन, दुईटैको विशेषता छ, दुईटै राष्ट्रहरूका विशेषता छन्। चीन कहिलेकाहीँ कस्तो लाग्छ भने चीन सधैँ संस्थापन पक्षसँग हुन्छ, संस्थापन पक्षको सहयोगी प्रतिपक्षीको चाहिँ नै सल्लाहकार हुन्छ चीन। भारत सत्ता पक्षसँग अलि टेढामेढा हुने, प्रतिपक्षसँग अलि मित्र हुने, विद्रोहीलाई सघाउने गर्छ। मेरो हिसाबमा मैले बुझेको। अहिले हामी नेपालको चुचो खोजिरहेका छौँ। लिम्पियाधुरामा एउटा चुचो भएको म्याप भर्खरै निस्किएको छ। त्यो चुचो खै होइन, हामीले पढ्दा पनि चुचो थिएन, अहिले भर्खर चुचो निस्क्यो। त्यो चुचो कसले काट्यो, किन काट्यो, त्यसको खोजी हाम्रो मिडियाले अझै पनि त्यो जरामा पुगेर गर्न सके जस्तो लाग्दैन। र 1,47,181 वर्ग किलोमिटरभित्र त्यो चुचो पर्छ कि पर्दैन, त्यसको खोजी गरौँ। अब चाइनासँगको यो रिलेसनको कुरा गर्दा मिडियाले खोज्नुपर्ने कुराहरू कहिलेकाहीँ दक्षिणपट्टिको रिलेसनको कुरा गर्दा छोरीबेटीको सम्बन्धको कुरा बराबर आउने गर्छ। उत्तरसँग पनि छोरीबेटीको सम्बन्ध छ। उत्तरपट्टि पनि त्यो सिमानामा वैवाहिक सम्बन्ध, सामाजिक सम्बन्धका कुराहरू छन्। हामी फलानुको भ्रमण भयो, फलानु आउनुभयो, फलानु जानुभयो का कुराहरूमा राज्यले राख्ने सम्बन्धहरूमा बढी कन्सन्ट्रेट हुन्छौँ, सामाजिक सांस्कृतिक सम्बन्धहरूमा अलिक कम हुन्छौँ उत्तरपट्टि। त्यो उत्तरपट्टि पनि छ। र सम्बन्धहरू भ्रिकुटीको विवाहदेखि 5औँ शताब्दी 6औँ शताब्दी त्यो पनि विवादै छ होइन, तर पनि त्यो बेलादेखिको मानदेव राजाको समयदेखिको सम्बन्ध होइन, अरनिको हुँदै अहिले के अरे हाम्रो महाकविले लेखेको मुना मदन, मदन कहाँ गयो भन्दा लासा गयो, होइन? त्यो प्रकरण हुँदै अहिलेका मदनहरू त धेरै युरोप, अमेरिका नभए पनि खाडीतिर या मलेसिया गएका छन् अहिलेका मदनहरू। र पहिलीको त्यो प्राचीनतालाई, त्यो सम्बन्धलाई हामीले उजागर गर्नुपर्छ। अब यहाँनिर पहिले पिठोसँग नुन साट्ने, उनसँग सुन साट्ने बार्टरको सिस्टम थियो टिबेटसँग, चाइनासँगको त्यो रिलेसन हो। छिमेकीसँग ऐँचो पैँचोको सम्बन्ध हो त्यो। हाम्रो त्यो सम्बन्धलाई बुझौँ। र अहिले नेपाल चीन सम्बन्ध हेर्दा हामी एउटा चाहिँ कूटनीतिक सम्बन्ध राज्य स्तरमा हुने, अर्को अर्थ कूटनीति व्यापार पनि मिसिएको, अर्को चाहिँ नि राजनीतिक दलहरू मार्फत हुने राजनीतिक सम्बन्ध, अर्को चाहिँ सामाजिक सांस्कृतिक सम्बन्ध, त्यसपछि धार्मिक सम्बन्ध, होइन? बुद्धको कुरा गरौँ, चाइनामा चाहिँ नि शाक्यमुनि भन्छन्, हामी बुद्ध भन्छौँ, धार्मिक सम्बन्ध। अब भौगोलिक सम्बन्ध, होइन? त्यहाँ सीमा क्षेत्रमा फल्ने गोलभेडा एउटै हो, गोलभेडादेखि भेडा पनि उस्तै हो, होइन? त्यसमा केही फरक हुँदैन। त्यो त्यहाँका मानिसहरूको सम्बन्ध निकट छ, विकट छैन। हामीलाई भौगोलिक हिसाबले विकट जस्तो लाग्छ, तर स्थानीय हिसाबले त्यो विकट सम्बन्ध छैन। त्यसलाई सहज बनाउनेतिर हामी सोचौँ। र अघि किशोरजीले भन्नुभयो, भुइँचालो आउँदाखेरि उहाँबाट फोन आयो भन्नुभयो, अवश्यै हो। भुइँचालो दुवैतिर जान्छ, सँगै जान्छ, एकैचोटि जान्छ। सिन्धुपाल्चोकको भुइँचालोले उता पनि हल्लाउँछ, हुम्लामा गएको भुइँचालोले उता पनि हल्लाउँछ। हाम्रा त्यो छ। अर्को खानी र पानीको सम्बन्ध। हाम्रो पानी ढलो चाहिँ नि दक्षिणतिर हो, हामी वाटर सेड हाम्रो, तर हिमाल त्यही हो। त्यही हिमालको उत्तरपट्टिको पानी चिनले खान्छ, दक्षिणपट्टिको पानी हामी खान्छौँ भने पर्यावरणीय हिसाबले पनि हामी एक हुन सक्छौँ। पर्यावरण संरक्षणको कुराहरू पनि आउँछ। अब बजार अर्थतन्त्रले अहिलेका सम्बन्धहरूलाई आर्थिक कुरासँग जोड्दै गएका छन्। अहिलेका सम्बन्ध भनेका नाफा घाटा बिनाका सम्बन्ध धेरै कम हुन्छन्। सी जिनपिङले आएर बोल्नुका पछाडि पनि उहाँ चाइनाको व्यापारका कुरा छन्। हामीले बोल्दा पनि हाम्रो अर्थतन्त्र, हाम्रो नाफा घाटा अवश्य हेर्नुपर्छ। सबै देशले आफआफ्नो स्वार्थ हेर्ने हो, आफ्नो स्वार्थपछि अरूको हित हेर्ने हो, तर अरूलाई बाधा नपुर्याई गरिने आफ्नो स्वार्थपूर्ति साँचो अर्थमा मित्रता पनि हो। अब हिजो भृकुटीको सङचङ गम्पोसँग बिहा भयो, अहिले धेरै भृकुटीहरू नेपाल पुगेका छन्। होला जोखाङ टेम्पल बनाउँदैन, जोखाङको मन्दिर चाहिँ नि नबनाउलान्। त्यो मन्दिर वास्तवमा गुम्बा हो, तर नेपालको राजकुमारीको आज्ञाअनुसार, इच्छाअनुसार बनाइएको कारणले त्यसलाई मन्दिर भनिएको छ, होइन? त्यो यी सबै कुरा हो। चाइनासँग एउटा छिमेकीसँग जे जे हाम्रो सम्बन्ध हुनुपर्ने हो सबै खालका सम्बन्ध छन्, नाता पनि छ, होइन? यो कुटुम्बरी साइनो पनि छ, होइन? प्राचीन कालदेखि कुटुम्बलाई हत्तपत्त चित्त दुखाइहाल्नु हुँदैन भन्छन् हाम्रो परम्परा अनुसार। चाइनाले पनि दुखाउनु हुँदैन, हामी पनि दुखाउनु हुँदैन, होइन? तर यो हरेकचोटि चाइनाका नेता आउँदा या हाम्रा नेता जाँदा यो तिब्बतको मामलामा हामी चाहिँ सधैँ संवेदनशील छौँ भनेर हरेक पटक कसम खानुपर्ने स्थितिबाट हामीले पार पाउनुपर्छ जस्तो लाग्छ। किनभने त्यहाँ अझै पनि शङ्का रहेछ कि शङ्का छ कि, होइन? मिडियाले यस्ता कुराहरूमा हाम्रो नेतृत्वलाई सजग गराउनुपर्छ। अब यहाँ याकर पनि आए, होइन, व्यापारी पनि आए, सबै खालका मान्छेहरू आउँछन्। अहिले भारतसँग सीमा खुल्ला छ, चाइनासँग छैन र सहज छ भन्छु म। हामी भारतसँगको सीमा पनि व्यवस्थित गरौँ बरु, होइन? यो समयानुकूल व्यवस्थापन गर्ने कुरा आउँछ। चीनसँगका सम्बन्धहरूलाई हिजो बार्टर सिस्टमबाट क्रमशः हामी यहाँ आइपुगेका छौँ भने त्यो सम्बन्धलाई समयानुकूल व्यवस्थापन गर्ने र दक्षिण एसियाका लागि चीनको एउटा आउटलेट, औद्योगिक उत्पादनको आउटलेट बन्न सक्छ, व्यापारिक केन्द्रको आउटलेट बन्न सक्छ। त्यो दिन सक्यौँ भने हाम्रो जनशक्तिले काम पाउने, हाम्रो राष्ट्रले राजस्व पाउने, हाम्रो नेचुरल रिसोर्सले चाहिँ नि ठाउँ पाउने र हाम्रो प्रोडक्ट हो भनेर भन्न सकिने अवस्था सिर्जना गर्न सक्यौँ भने राम्रो हुन्छ। अब हुन त अलिअलि आयो, शिवम होङ्सी सिमेन्ट भन्ने थियो होइन, शिवम होङ्सी पनि मिसियो, शिवम पनि मिसियो। यस्तो ठाउँमा हामी छौँ कि 1 अरबभन्दा बढी पपुलेसन भएको भारत दक्षिणतिर छ, 1 अरब 30 करोडभन्दा बढी पपुलेसन भएको चीन उत्तरतिर छ। एक एक पोको गुन्द्रुक एक एक घरलाई बेच्न सके पनि धेरै हुन्छ। गुन्द्रुक र सिन्की मात्रै उत्पादन गर्छु, त्यतिलाई बजार देऊ भने पनि पुग्छ। छाता मात्रै बेच्छु तिमीलाई भने पनि पुग्ला, या जुत्ता मात्रै भने पनि पुग्ला, गन्जी र कट्टु मात्रै बेच्न देऊ भने पनि बेच्ला, पुग्ला। तर हामीलाई सबै बेचिरहेछन्। त्यो अवस्थाबाट पार पाउने कुरा अहिले टुरिज्मको कुरा गर्छौँ हामी, चीनबाट टुरिस्ट आउने, यहाँ टुरिस्ट आइसकेपछि उनले के सिक्ने, के हेर्ने, के लिएर जाने? गिफ्ट लाँदाखेरि चाइनामै बनिए गिफ्ट त लाँदैन होला, अथवा इन्डियाबाट आएको गिफ्ट त हामीले बेच्ने होइन होला। हामीले आफूलाई बलियो बनाउने कुरातिर सोच्नुपर्छ जस्तो लाग्छ। र मिडियाले एजुकेट गर्ने हो। यो कुरामा हाम्रो मिडिया अलिकति हामी पछाडि पऱ्यौँ कि जस्तो लाग्छ। र भूगोल र भाषा अहिलेसम्मका हाम्रा चीनसँगका सम्बन्धका बाधक हुन्। अब भूगोल कनेक्टिभिटीको कुरा आइरहेछ, बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभबाट अलिकति फरक भएको छ। त्यो कुरालाई हामीले सदुपयोग गर्न सक्यौँ भने अब उत्तरतिरबाट पनि हाम्रो बाटो युरोपसम्म जानलाई खुल्छ। युरोपसम्म पुग्ने कनेक्टिभिटीको हामी बाटो पाउन सक्छौँ। दक्षिण हाम्रो छँदैछ, यो चेत त हामीलाई गएको नाकाबन्दीले अलि बढी हामीलाई सचेत बनाएको छ होइन। त्यसैले यस्ता कुराहरू गर्न सकौँ। अब सिमाना खुल्ला छैन चाइनासँग, तर दिल चाहिँ नि अहिलेसम्म भन्छु दिल चाहिँ खुल्ला छ होइन। अब यो नेपाल आउने पर्यटकका लागि हामी के कुरा गर्न सक्छौँ, के गर्न सक्दैनौँ भन्नेमा हामी चाइनासँग गर्ने हाम्रा सहकार्यहरूमा औद्योगिक उत्पादन, विश्व बजारका लागि औद्योगिक उत्पादन दिन सक्छौँ, कृषि उत्पादनमा हामी सिक्न सक्छौँ होइन, हस्तकलाका उत्पादनहरू गर्न सक्छौँ, पर्यटन र पर्यावरणीय संरक्षणको काम गर्न सक्छौँ, सिपको आदान प्रदान गर्न सक्छौँ, प्रविधिको आदान प्रदान गर्न सक्छौँ, जलस्रोत हामी सँगै काम गर्न सक्छौँ र माथिल्लो भेगमा रहेका फाँट र मैदानहरूमा होइन हामी सहकार्य गर्न सक्छौँ पशुपालनका लागि र हिमालहरूको संरक्षणको र त्यहाँको उपयोग पर्यटनका हिसाबले बढी गर्न सक्छौँ। यस्ता कुराहरूसँगै अघि हाम्रो डाक्टर रामशरण महतले भन्नुभयो, यहाँ उत्पादन क्रमशः सिफ्ट भइराखेका उद्योगहरू हामी तिनीहरूलाई ठाउँ दियौँ भने अझ हाम्रो अर्थतन्त्र बलियो हुनसक्छ। अहिले चीनबाट जति मानिसहरू आएका छन् यहाँ सानो इन्टरप्रेनरसिप लिएर ठमेल जानुहोस् या कतै पोखरा जानुहोस्, त्यो भोलि हाम्रो लागि बोझ बन्नु हुँदैन। त्यसलाई हामीले उपयोग गर्न सक्नुपर्छ। हामी बलियो भयौँ, हामीले त्यसलाई उपयोग गर्न सक्यौँ भने मात्रै हुन्छ। पर्यटनका हिसाबले भन्ने हो भने अहिले हामी इन्फ्रास्ट्रक्चर छैन हामीसँग, पर्यटन पर्यटन भनिराखेका छौँ। सडक मात्रै इन्फ्रास्ट्रक्चर होइन। काठमाडौँमै पनि आयो भने एउटा टुरिस्टलाई पिसाब फेराउन ऊ बस्या होटल पुर्याउनु पर्ने स्थिति छ होइन। सरसफाइको कुरादेखि लिएर हाम्रो डिसिप्लिन, एटिच्युड र सर्भिसमा पनि हामीले धेरै कुरा सिक्नुपर्छ। र चीनले आफ्नो जनसङ्ख्यालाई दायित्व थियो, जनसङ्ख्या भनेको त्यसलाई चाहिँ नि उसले पुँजीमा परिणत गर्यो, एसेटमा परिणत गर्यो। हामीले पपुलेसनलाई पनि एसेटमा परिणत गर्न सक्छौँ। हाम्रो जियोग्राफिकल जुन चाहिँ नि एउटा दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ भनिन्थ्यो र हाम्रो डाक्टर तीर्थबहादुर श्रेष्ठले भन्नुहुन्थ्यो दुईटा तरुल बिचको ढुङ्गो भइयो भन्नुहुन्थ्यो कहिलेकाहीँ है। दुईटा जे होस् दुईटा ठुला राष्ट्रहरू बिच हामीले रहेको फाइदा लिन सक्नुपर्छ र चीनसँग हामीले सिक्ने धेरै कुराहरू छन्, चीनबाट लिने धेरै कुराहरू छन्। यो कुरालाई हामीले बुझ्न सकौँ, हाम्रो मिडियाले यो कुरा बुझाओस्। र अहिले अर्ग्यानिकको जमाना छ, हाम्रो विचार अर्ग्यानिक होस्, हाम्रो उत्पादन अर्ग्यानिक होस् र हाम्रा हरेक कुरा अर्ग्यानिक भयो भने हामी सहजै मार्केटिङ गर्न सक्छौँ। यो मार्केटिङको कुरा हो। एकचोटि हामी हरेक कुरालाई पश्चिमा आँखाले हेर्छौँ। हाम्रो एजुकेसन अलिकति वेस्टर्न, अलिकति दक्षिणतिरको होइन, बनारसको एजुकेसन, त्यसपछि पश्चिमा एजुकेसन भयो। 1991 अथवा 48 सालतिर पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, यहाँ चाहिँ नि दलाई लामा आउने कुरा भयो। दलाई लामा आउने कुरा हुँदा एक पक्ष दिनुपर्छ भन्ने भए, अर्को पक्ष दिनै हुँदैन भन्ने पनि भयो। पद्मरत्न तुलाधर मानवाधिकारवादी नेता, मानवाधिकारका दृष्टिले यहाँ दलाई लामा आउनु दिनुपर्छ कि पर्दैन भनेर म इन्टरभ्यू लिन गएँ। उहाँले भन्नुभयो यो कुरा गर्नुभन्दा पहिले दलाई लामालाई हाम्रो मित्र राष्ट्र चीन, छिमेकी देश चीनले कसरी हेर्छ भन्दाखेरि उहाँलाई धार्मिक नेता मात्रै मान्दैन, विद्रोही नेता पनि मान्छ, त्यसैले हुँदैन। यदि उहाँलाई दिनुहुन्छ भने भारतले कुनै सिखको नेतालाई या कश्मीरको नेतालाई धार्मिक भेषमा आउनु दिनुहुन्छ भने उहाँलाई पनि हुन्छ, नभए हुँदैन भन्नु। म चुप्प लागेँ। त्यस्ता हाम्रा जियोग्राफिकल कन्डिसनहरू छन्, हाम्रा बाध्यताहरू छन्, जसलाई हामीले बुझेर व्यवहार गरौँ। र चीनका 14वटा छिमेकी देशहरूमा उसको सीमा समस्या मलाई लाग्छ छैन। हाम्रो दक्षिणतिरको भारतका भुटान बाहेक प्राय सबैसँग समस्या छ, यसलाई पनि बुझौँ। र मिडियाले यो पक्ष त्यो पक्ष होइन, नेपाललाई फाइदा के हुन्छ र नेपालले के गर्न सक्छ भनेर लेख्न सक्यौँ भने त्यो नै पर्याप्त हुन्छ। मलाई अवसर दिनुभएकोमा धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।